क्षेत्रमा 4 नम्बर वडा कार्यालय अगाडि दिव्य कहिल्यै पनि बिर्सिन नसकिने श्रीमद् भागवत महापुराणको अनुष्ठान भयो। सबै भक्तजनहरूको सहयोगमा, सबै भक्तजनहरूको उपस्थितिमा यो भव्य कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यस्तो आयोजना बार बार भइराखोस्। सबै भक्तहरूलाई यो अपराह्नकालीन सत्रमा वन्दना गर्दै म अब कथालाई अगाडि बढाउँदछु। भगवानले महारास गरिबक्स्यो, शङ्खचूडलाई उद्धार गर्नुभयो, सुदर्शनलाई उद्धार गर्नुभयो। कंसले अरिष्टासुर नाम गरेको दैत्यलाई भन्यो, हे अरिष्टासुर, तिमीले गएर ब्रजमा गोरुको रूप धारण गरेर श्याम सुन्दरलाई र बलरामलाई मारिदेऊ भनेर आदेश गर्यो, पठायो। अरिष्टासुर नाम गरेको दैत्य मथुराबाट वृन्दावन आयो। भगवानका सखालाई भगवानलाई हान्न लाग्यो। भगवानले यो कुरा थाहा पाइहाल्नुभयो। अरिष्टासुरको सिंह समातेर, दुईटा हातले अरिष्टासुरको सिंह समातेर अरिष्टासुरलाई भगवानले युद्ध गरेर अरिष्टासुरलाई उद्धार गरिबक्स्यो। त्योभन्दा पछाडि केशी आयो। केशी घोडाको रूपमा आएको थियो। यो घोडाको रूपमा आएको केशीलाई पनि भगवानले संसारबाट बिदा दिइबक्स्यो। अब देवर्षि नारदले गएर कंसलाई भन्नुभयो, हे कंस, त्यो कृष्ण जुन छ नि, त्यो तपाईँको आफ्नै भान्जा हो, देवकीबाट जन्मेको हो, तपाईँमाथि षड्यन्त्र भएको छ भनेर सबै कुरा देवर्षि नारदले कंसलाई बताइदिएपछि कंस अत्यन्तै उत्तेजित भयो। कंसले भन्यो, म जसरी पनि कृष्णलाई र बलरामलाई मथुरामा बोलाएर मार्न लगाउँदछु, एउटा धनुष यज्ञको बहानामा तिनीहरूलाई बोलाउँदछु भनेर कंसले देवर्षि नारदलाई त्यहाँबाट विदा गर्यो। अब कंसले आफ्नो मन्त्री अक्रूरजीलाई गएर भन्यो, अक्रूरजी, तपाईँले गएर कृष्णलाई र बलरामलाई वृन्दावनबाट बोलाएर लिएर आइदिनु पर्यो भनेर अक्रूरजीलाई कंसले भन्यो। अक्रूरजी यो निमन्त्रणा गर्न भनेर मथुराबाट वृन्दावनतर्फ आउनुभयो। जब अक्रूरजी वृन्दावनमा आइपुगिबक्सेको थियो, साँझ परेको थियो, त्यो बेलामा श्यामसुन्दर श्रीकृष्ण र बलराम दुई भाइ गाई दुहुन भनेर गइबक्सेको थियो गोठमा। श्रीकृष्णले टेकेको ठाउँ देख्नुभयो अक्रूरजीले। कृष्णले टेकेको ठाउँमा शङ्खको चिन्ह थियो, चक्रको चिन्ह थियो, झन्डा थियो, जौ थियो, छर्लङ्ग भइरहेको थियो। अक्रूरजीले जब त्यो प्रभुले टेकेको ठाउँ देख्नुभयो, ढल्नु भएछ रथबाट, बेहोस हुनुभयो अक्रूरजी। यो धेरै माथिको कथा छ, राधे राधे, यो भावको कथा छ। अक्रूरजी धेरै बेरसम्म मूर्छित हुनुभयो। प्रभुको यो पाउको चिन्ह देखेर धेरै बेरपछि सम्हालेर भन्नुहुन्छ रुँदै रुँदै, जतिखेर म प्रभुको स्मरणमा भाव निमग्न भए त्यतिखेर मात्रै मैले लिएको श्वास सफल भयो, भएपछि विषयमा आसक्त भएको श्वास व्यर्थ गयो भनेर भन्नुभएको छ अक्रूरजीले। यहाँ सम्हालिएर होसमा मात्र के आइपुग्नु भएको थियो, श्यामसुन्दर श्रीकृष्ण र बलराम गोठबाट बाल्टीभरि दुध लिएर फुत्तै निस्किबक्स्यो। अक्रूरलाई देख्न साथै श्रीकृष्ण भगवानले दुधको बाल्टी नै भैँमा राखेर अक्रूरजीको चरणारविन्दमा गएर हात पत्र साष्टाङ्ग गर्नुभयो। किनभने कृष्णको काका पर्नुहुन्छ अक्रूरजी, वसुदेवजीको भाइ हुनुहुन्छ अक्रूरजी। काकाको चरणारविन्दमा बलरामले र श्यामसुन्दर श्रीकृष्णचन्द्रले अभिवादन गर्नुभयो। अक्रूरजीले दुवै भाइलाई उठाउनुभयो, छातीमा टाँस्नुभयो धेरै बेरसम्म। अब यो आनन्दको वर्णन मैले हजुरहरूलाई कसरी गर्न सक्छु र हजुरहरूको छातीले अनुभव गर्ने कुरा हो यो। राधे राधे। धेरै बेरसम्म टाँसिबक्स्यो प्रभुले, आनन्द भयो।
त्यसपछि एउटा हातले बाल्टी लिएर एउटा हातले अक्रूरजीको बाहुली समातेर घरसम्म लिएर आउनुभयो भगवानले। यशोदालाई भन्नुहुन्छ, मैया आज काका आइबक्सेको छ मथुराबाट, आज खीर खुवाउनुपर्छ है भनेर मातालाई भनिबक्स्यो प्रभुले। यशोदाले बडो राम्रोसँग दूधमा चामल राखेर बडो मिठो हुने गरेर खीर बनाइबक्स्यो। अक्रूरजीलाई खीर खुवाउनु भयो। अक्रूरजी गएर ओछ्यानमा सुत्नुभयो। श्रीकृष्णले गएर अक्रूरजीको चरणलाई दबाउन थाल्नुभयो, खुट्टा मिच्न थाल्नुभयो। अझ बुझ्ने गरी भने क्या मैले, भगवानले खुट्टा मिच्न थाल्नुभयो काकाजीको। अब भगवान खुट्टा मिच्दै मिच्दै काकालाई भनिबक्सन्छ, काका मेरो आमा र मेरो बुबाको हाल खबर के छ? अब कंसले वसुदेव र देवकीलाई त जेलमा हालेको थियो। मेरो आमाको खबर के छ भन्न साथै अक्रूरजीको आँखाबाट आँसुको धारा बग्न थाल्यो। अहिले जेलमा हुनुहुन्छ उहाँहरू भनेर अक्रूरजीले भन्न साथै भगवानको नेत्रबाट पनि अश्रुपात हुन लाग्यो, प्रेमाश्रु बग्न लाग्यो। म जस्तो छोरो पाएर पनि मेरो आमा जेलमा पर्नु भएको छ, के गर्ने अब? दुराचारी कंसले बडो निर्दयी बनेर मेरो आमा र मेरो बाबालाई जेलमा राखेको छ भनेर भगवानले माता र पिताको याद गरिबक्छ। मध्यरातसम्म मिठा मिठा वार्ताहरू भए कृष्णको र अक्रूरजीको। सुत्नुभयो प्रभु गएर। प्रातःकालमा उठिबक्स्यो, आफ्नो नित्य कर्म गर्नुभयो भगवानले। अनि मैया यशोदाको समीपमा जानुभयो। यशोदाको चरणमा अभिवादन गरेर भगवान आज्ञा हुन्छ, अब त उज्यालो राम्रो भयो। भगवान आज्ञा हुन्छ, मैया आज म वृन्दावन छोडेर मथुरा जाँदैछु, मलाई काका लिन आइबक्सा छ, म केही समय मथुरा बसेर फर्कन्छु, मलाई बिदा दिइबक्स्योस्, मेरो शिरमा हात राखिदिइबक्स्योस् भनेर भगवानले यशोदा मातासँग आशीर्वाद मागिबक्स्यो मथुरातर्फ जानको लागि। यशोदाको आँखाबाट बलिन्द्र आँसुका धारा बग्न लागे। हामीहरू आफ्नो छोरालाई विदेश पठाउँदाखेरि त कति रुन्छौँ, यहाँ त कृष्णलाई विदा गर्न परेको छ, कति कष्ट भएको होला यशोदालाई, एकपटक कल्पना गरिबक्सेला। राधे राधे। यशोदा माता रुन लाग्नुभयो। भगवान आज्ञा हुन्छ, माता नरोई बक्स्योस्, म चाँडैभन्दा चाँडै फर्केर आउनेछु। यशोदा मैया श्रीकृष्णको हात समातेर भन्नुहुन्छ, कन्हैया केही दिन अगाडि म एउटी सखीकोमा गएको थिएँ, ती सखीले मलाई भनिन्, यशोदाजु कृष्णलाई हजुरले आफ्नो छोरो भन्ठानी राख्नु भएको छ, कृष्ण तपाईँको छोरा होइन नि, कृष्ण देवकीको छोरा हो भनेर मलाई भनिन् तिनले। मैले के भने भने त्यस्तो हुनै सक्दैन, कृष्ण मेरै छोरा, कृष्ण मेरै छोरा हो भनेर मैले जिद्दी गरेँ। तर आज तिमीले मलाई छोडेर जान लागिराखेका छौ। त्यो सखीले भनेको कुरा ठिक रहेछ कि जस्तो लाग्यो मलाई। श्याम सुन्दर मलाई छोडेर नजाऊ, तिमी मेरो प्राणभन्दा पनि प्यारो छौ। हरेक दिन तिमीलाई म माखन निकालेर खुवाउने गर्दछु, म तिमी बिना बस्नै सक्दिनँ कन्हैया भनेर विलाप गर्न लाग्नुभयो। भगवान श्यामसुन्दर श्रीकृष्णचन्द्र आमाको आँखाबाट झरेको आँसुलाई पुछ्दै आमाको चरणारविन्दमा अभिवादन गर्दै लुटपुटिन लाग्नुभयो आमासँग। फेरि छातीमा टाँस्नुभयो यशोदाजीले भगवानलाई। यसको व्याख्या हुनै सक्दैन भागवतमा।
क्रन्दनको अवस्था हो। बार बार भगवानले भन्नुहुन्छ, मैया म धेरै दिन बस्दैन मथुरा, चाँडै फर्कनेछु, बिदा दिइबक्सोस्। त्यो सखीले भनेको कुरा होइन नि, म त हजुरकै छोरा हो नि भनेर आमालाई भगवानले सान्त्वना दिइबक्स्यो। त्यसपछि दुई हात जोडेर यशोदा मैया श्याम सुन्दरसँग प्रार्थना गर्दै क्षमा माग्नुहुन्छ, कृष्ण तिमीलाई मैले एक दिन दाम्लाले बाँधेर लडाएको थिएँ, त्यो चाहिँ कुरा बिर्सिथ्यो होला, तिमी आज मलाई छोडेर जान लागेको छौ। आज म तिमीसँग प्रार्थना गरिरहेकी छु, हे कन्हैया, जुन दिन तिमीलाई मैले दाम्लाले बाँधेर लडाएँ, मैले त्यो दिनदेखिको चैन लिन सकेकी छैन, किन लडाएँ मैले कृष्णलाई बाँधेर भनेर त्यो चाहिँ बिर्सिदेऊ। अब तिमीले मलाई छोडेर गइहाल्छौ, के मलाई पनि साथमा लैजाऊ मथुरा? भगवान आज्ञा हुन्छ, मैया मैले बिर्सिसकेको छु, जो कुराले मलाई बाँध्न सक्छ, हजुरले भक्तिरूपी डोरीले बाँधेको हो नि मलाई त, मैले बिर्सिसकेको छु मैया, नरोई बक्सोस् भन्दै प्रभुले आमालाई सम्झाइबक्छ। त्यसपछि फेरि गएर भगवान आफ्नो आमाको छातीमा टाँसिनु भयो। यस्तो सम्बन्ध वर्णन गर्नुभयो सुखदेव स्वामीले। यशोदाको नेत्र कमलबाट झरेको आँसुले भगवानको शरीर निथुक्कै भएर भिज्यो। राधे राधे। भगवानको शरीर भिज्यो। अब जान्छौ तिमी मलाई छोडेर कन्हैया? मूर्छित हुनुभयो यशोदा। कृष्णले गएर फेरि आमाको चरणमा अभिवादन गर्नुभयो, आमालाई सुमसुम्याउनु भयो, आमा म छिट्टै आउँछु क्या, यसरी भाव विभोर नहुनुहोस् भन्दै प्रभुले सम्झाउनु भयो। यो बेलामा सारा ब्रजका सखीहरू उपस्थित भए, गोपीहरू उपस्थित भए। गोपीहरू भन्न लागे, श्याम सुन्दर नजाऊ न हामीलाई छोडेर, तिमी गयौ भने त वृन्दावन सुनसान हुनेछ, तिमी बिना हामी कसरी बस्ने, नजाऊ हामीलाई छोडेर भन्दै ब्रज गोपीहरू रुन लागे, कराउन लागे। एवं ब्रुवाण विरहातुराभृशं, एवं ब्रुवाण विरहातुराभृशं ब्रजस्त्रिय कृष्ण विषक्तमानसा विसृज्य लज्जां रुरुदुस्म सुस्वरं गोविन्द दामोदर माधवेति। विसृज्य लज्जां रुरुदुस्म सुस्वरं गोविन्द दामोदर माधवेति। कृष्णसँग अब वियोग हुने भयो। यो विरहलाई कसरी धारण गर्ने होला, कसरी हाम्रो धैर्य धारण हुन्छ होला, कसरी हाम्रो मन मान्छ होला। हे गोविन्द, हे गोपाल, हे ब्रजराज, हामीलाई छोडेर नजाउन भन्दै सारा ब्रजका गोपीहरू विलाप। नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, 17 ठाउँमा धोका पर्छ, नजाऊ कृष्णजी, 17 ठाउँमा धोका पर्छ,
नजाऊ कृष्णजी।
वृन्दावनको चिसो हावा अति राम्रो छ, वृन्दावनको चिसो हावा मथुराको तातो हावा औलो लाग्दछ, मथुराको तातो हावा औलो लाग्दछ। नजाऊ कृष्णजी, नजाऊ कृष्णजी,
नजाऊ कृष्णजी, नजाऊ कृष्णजी।
17 ठाउँमा धोका पर्छ, नजाऊ कृष्णजी। 17 ठाउँमा
धोका पर्छ, नजाऊ कृष्णजी।
यस प्रकार गोपीहरू भगवानसँग प्रार्थना गर्न लागे। भगवान आज्ञा हुन्छ, हे गोपी हो, धैर्य गर, म चाँडैभन्दा चाँडै फर्केर आउनेछु भनेर भगवानले गोपीहरूलाई सम्झाउनु भयो, आमालाई सम्झाउनु भयो। नन्द बाबाले भन्नुभयो, म तिमीलाई छोड्दिनँ कन्हैया, म तिम्रो साथ जान्छु भनेर बाबा भगवानको पछि लाग्नुभयो। चार पाँचजना सखाहरूलाई साथमा लिएर भगवानको काम छ, भगवान एउटा लीला गर्नको लागि सवारी भएको पृथ्वीमा भगवानलाई नगई हुँदै हुँदैन, मथुरा बाध्यता छ। चारजना सखा र बाबा नन्दलाई साथमा लिएर भगवान श्यामसुन्दर वृन्दावनबाट अक्रूरजीको रथमा विराजमान भएर प्रभु अगाडि बढिबक्स्यो। अक्रूरजीले रथ अगाडि लगाउनु भयो, घोडाहरू दौडे, घोडाहरूको आवाज जति आयो नि, त्यो घोडाको आवाजले ब्रजाङ्गनाहरूको हृदय छिया छिया भयो गयो। घोडाहरू अब वृन्दावन छोडेर धुलो उडुन्जेलसम्म ब्रजाङ्गनाहरूले हेरिरहे। त्यसपछि कयौँ गोपीहरू डाँको छोड्यो, केही नलागी डाँकै छोडी रोए गोपी दिन बनी। डाँकै छोडे, बडो दुखी भए। कृष्णप्रतिको यो प्रेम भयो भने जीवले कृष्णलाई अवश्य प्राप्त गर्दछ। प्रभु सवारी भयो। अनन्त तीर्थमा गएर अक्रूरजीले रथ रोक्नुभयो। बलरामजी र श्रीकृष्ण रथमा विराजमान हुनुहुन्छ। अक्रूरजी नुहाउन भनेर जानुभयो। अक्रूरजीले बिहान ननुहाइकन निस्किनु भएको थियो। नुहाउनु जब तीर्थमा त्यो यमुनामा पुग्नु भएको थियो, कपडा खोल्नुभयो, त्यसपछि चुर्लुम्म डुब्नुभयो यमुनामा। यमुनाभित्र श्रीकृष्ण र बलराम गफ गरेर बसिराखेको देख्नुभयो। राधे राधे। उता बाटोमा रथमा छोडेर आएको कृष्ण र बलराम नदीभित्र गफ गरेर बसिराखेको देख्नुभयो अक्रूरजीले। के अचम्म भयो भनेर फेरि जलबाट बाहिर आएर जहाँ उहाँले छोड्नु भएको थियो बाटोमा कृष्ण र बलरामलाई, त्यहाँ हेर्नुभयो। यसो हेरेको त त्यहाँ पनि कृष्ण र बलराम गफ गरेर बसिराख्नु भएको रहेछ। चकित भयो। हे मेरो प्रभु, हजुर कहाँ भइबक्छन् र? अब एकपटक फेरि डुबुल्की लगाएर हेर्छु भनेर फेरि यमुनामा डुबुल्की लगाउनु भएको थियो। त्यो बेलामा शेषमा सुकला गरिबक्सेको भगवान नारायणको दर्शन पाउनुभयो। लक्ष्मीजीले भगवान नारायणको पाउ दाबिराख्नु भएको देख्नुभयो अनि भाव निमग्न हुनुभयो अक्रूरजी। अनि डुबुल्की लगाएर बाहिर निक्लनुभयो। कपडा पनि फेर्न उहाँले होस पाउनु भएन। दुई हात जोडेर भगवानको स्तुति गायन गर्नुभयो। प्रभु हजुर कहाँ भइबक्छन्? जलमा हुनुहुन्छ, थलमा हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ, सम्पूर्ण प्राणीको हृदयमा हुनुहुन्छ, कीटमा हुनुहुन्छ, पतङ्गमा हुनुहुन्छ, हजुर नभएको ठाउँ त कहीँ छँदै छैन। जल में राम, थल में राम,
जल में राम,
प्रणतोऽस्म्यहं त्वाखिल हेतु हेतुं। एकमात्र जगतको कारण हे मेरो प्रभु, हजुरलाई म बार बार वन्दना गर्दछु। मैले त उता जमिनमा छोडेर आएको रथमा यहाँ मैले जलभित्र पनि देखेँ। मलाई यो हजुरले ठुलो कृपा गर्नुभयो। हजुरको कृपा नभइकन कहाँ हजुरको दर्शन पाउँछ र जीवात्माले भन्दै अक्रूरजीले लामो स्तुति गायन गर्नुभयो भगवानको। हल्ला नगरिबक्सेला प्लिज, राधे राधे, शान्त भइबक्सेला। मेरो अगाडिका भक्तहरूलाई बडो बाधा पर्छ। अगाडिका भक्तहरू बडो तस्बिर भएर प्रेमले कथा पान गरिराख्नु भएको छ। हरि शरण। पछाडि भक्तहरूले हल्ला नगरिदिई बक्सेला, मलाई पनि गाह्रो हुन्छ। यो मर्म बुझिबक्सेला हजुरहरूले। अक्रूरजी अब आउनुभयो, जहाँ प्रभुलाई छोडिबक्सेको थियो त्यहाँ आउनुभयो। भगवानले भन्नुभयो, काका हजुरलाई नुहाउनु पनि धेरै टाइम लाग्दो रहेछ नि। अब त्यहाँ के के देखाइ देखाइ है, राधे राधे, धेरै टाइम लाग्दो रहेछ नि। अक्रूरजीले जलभित्र प्रभुलाई देखेको कुरा बताउन लाग्नु भएको थियो भगवानलाई। श्यामसुन्दरले भन्नुभयो, काका ठिक छ, जुन दर्शन पाउनुभयो त्यो मनैमा राखिबक्स्योस्, नभनिबक्सेला। राधे राधे। एउटा कुरा बताउँछु हजुरहरूलाई, यदि केही गरी सपनामा भगवानको दर्शन हजुरहरूले पाइबक्स्यो भने त्यो कसैलाई नसुनाइबक्सेला। राधे राधे।
राधे राधे
सुनाइबक्स्यो भने त्योभन्दा पनि अद्भुत दर्शन भगवानले दिन सक्नुहुन्छ हजुरलाई। त्यो सुनाइबक्स्यो भने नदिन पनि सक्नुहुन्छ। राधे राधे। त्यसो भएको हुनाले यदि केही गरी भगवानको त्यस्तो प्रकारको मनमा आभास भयो, दर्शन भयो, सपनामै दर्शन भयो भला भने जो पाए त्यसलाई त्यो सुनाउने काम नगरिबक्सेला, मनमै राखिबक्छ। यसरी मनमा राखिबक्स्यो भने त्योभन्दा पनि अद्भुत दर्शन परमात्माले दिन सक्नुहुन्छ। राधे राधे।
राधे राधे।
भगवानले यो अभिप्रायले अक्रूरजीलाई संकेत गरिबक्स्यो। अक्रूरजी मौन हुनुभयो। अब रथ अगाडि बढाएर लैजानुभयो अक्रूरजीले। अब अक्रूरजीले मथुरामा रथ पुर्याउनु भयो। अक्रूरजीको घरै थियो मथुरामा। रथबाट ओर्लिएर अक्रूरजीले श्याम सुन्दर श्रीकृष्णलाई र बलरामलाई भन्नुभयो, प्रभु मेरो घरमा सवारी होस्। भगवानले भन्नुभयो, काका हजुरको घर त मेरै घर हो नि, म आइहाल्छु नि। अहिले त मामाको निमन्त्रणालाई स्वीकारेर म आएको वृन्दावनबाट, अहिले पहिला म मामा घरे जान्छु, बरु मलाई अब यहीँ छोडिदिनुहोस्, म यो मथुरा सहरको अवलोकन गर्दै गर्दै अगाडि बढ्दछु भनेर भगवानले काकाजीलाई विदा गरिदिनु भयो। अक्रूरजी त्यहाँबाट विदा हुनुभयो। अब श्रीकृष्ण बलराम मथुराको शोभा हेर्दै हेर्दै अगाडि बढिबक्स्यो। मथुराका नारीहरूले कृष्णको चर्चा धेरै अगाडिदेखि गर्ने गर्दथे, आज प्रत्यक्ष भयो, प्रत्यक्ष दर्शन पाए यिनीहरूले भगवानको। माथि कौशीमा चढेर भगवानले पुष्पको वर्षा गर्न लागे, लावाको वर्षा गर्न लागे, श्रीकृष्णको जयकार मनाए, कृष्णचन्द्र भगवान की। अब भगवान अगाडि बढ्नुभयो। एउटा बगैँचामा भगवानको वास भयो। भोलिपल्ट उज्यालो भएपछि भगवान परमात्मा जान लाग्नुभयो, अगाडि बढ्न लाग्नुभयो। अगाडि बढेको एउटा धोबीले राम्रोसँग लुगा धोएर पट्याएर बसिराखेको रहेछ। भगवानले गएर भन्नुभयो, मामाजी, मामा घरका सबै मामा नि होइन हजुर, राधे राधे। मामाजी कस्तो राम्रो रहेछ यो लुगा। बाजा फेरि आयो, राधे राधे।